ओम प्रियङ्गुलिकश्यामं रूपेणं प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। ओम भूम बुधाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल जेठ 15 गते बुधबार, तदनुसार 2019 मेको 29 तारिक ज्येष्ठ कृष्ण पक्ष दशमी तिथि दिउँसोको 1:45 रहनुहुनेछ। उपरान्त एकादशी तिथि लाग्नुहुनेछ। उत्तर भाद्रपद नक्षत्र रात्रिको 8:14 उपरान्त रेवती नक्षत्र, प्रीति योग दिउँसोको 1:39 बालवकरण आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा मीन राशिमा रहनुहुनेछ। आज चन्द्रमा उत्तर दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै झुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर यात्रा गर्दा यहाँहरूको यात्रा शुभ रहनेछ। आजको बार बेलामा लाभ बेला चल्नेछ 5:13 देखि 6:55 यो उन्नति प्रदायक बेला भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू बिहानै गर्न सक्नु देखिन्छ। 6:55 देखि 8:37 आजको सर्वोत्तम बेला अमृत बेला चल्नेछ। यो अत्यन्त शुभ समय हो, तपाईँले महत्त्वपूर्ण कामहरू यो समय गरिसक्नुहोला। 8:37 देखि 10:19 काल बेला चल्नेछ। यो हानि प्रदायक बेला भएकोले यसमा महत्त्वपूर्ण कामहरू जुट्दैन। त्यस्तै 10:19 देखि 12:01 शुभ बेला चल्नेछ। यो उत्तम बेला हो, यसमा महत्त्वपूर्ण काम गर्न सक्ने देखिन्छ। 12:01 देखि 1:43 आजको राहुकाल बेला चल्ने भएकोले र यसमा रोग बेला पनि जुझ्ने भएकोले महत्त्वपूर्ण कामहरू वर्जित मानिन्छ। 1:43 देखि 3:25 उद्वेग बेला चल्नेछ। यसमा पनि अशुभ बेला भएकोले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 3:25 देखि 5:07 चर बेला चल्नेछ। यो सामान्य बेला हो, सामान्य काम जोड्ने देखिन्छ भने 5:07 देखि 6:49 लाभ बेला चल्नेछ। यो चाहिँ उन्नति प्रदायक बेला भएकोले तपाईँले महत्त्वपूर्ण कामहरू छ भने यो बेला गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज द्वादश स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मेष राशिका लागि आज कमजोर चन्द्रमाको प्रभावले गर्दा खर्च बढ्नेछ, मानसिक चिन्ता पनि पर्ने देखिन्छ, अरूबाट आलोचित हुन सक्ने योग पनि भन्ने देखिन्छ। धनमाल नोक्सानी हुन सक्ने, हराउन सक्ने योगलाई नकार्न सकिन्न। त्यसैले इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काम आज अगाडि नबढाउनुहोला। कुनै पनि वाद विवादमा नफस्नु तपाईँको लागि उचित हुने देखिन्छ। आज इष्टदेवतालाई मनन गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। समग्रमा आज खर्च बढ्ने दिन रहनेछ र मानसिक चिन्ता बढ्ने दिन रहनेछ मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिका लागि आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज कर्म बलियो हुने दिन रहनेछ। तपाईँलाई वैदेशिक क्षेत्रबाट प्रशस्त लाभ गर्ने अवसरहरू जुट्नेछन्। महत्त्वाकांक्षी दिन रहनेछ। आज तपाईँको आत्मविश्वास पनि प्रबल रहनेछ। आर्थिक क्षेत्रले तपाईँलाई निकै राम्रो आज सफलता दिनेछ भने वैदेशिक क्षेत्रबाट आम्दानीका प्रयासहरू पनि सफलतादायक सिद्ध हुनेछन्। मित्रहरूले साथ दिनेछन्। त्यसै तपाईँलाई बुद्धिस्थानमा तपाईँको चन्द्रमाको दृष्टिले गर्दा बौद्धिक क्षमतामा पनि प्रखरता देखिन्छ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। बोलेका कुराहरू सहज रूपमा सम्पादन हुनेछन्। अरूको विश्वास सजिलै जितेर अगाडि बढ्न सक्ने योग बन्ने देखिन्छ भने वृष राशिका लागि आज प्रशस्त लाभ गर्ने दिन रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा भएकाले कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुनेछ। तपाईँलाई सामाजिक क्षेत्रमा प्रशस्त प्रशंसाहरू मिल्नेछन्। शारीरिक रूपमा उत्साह मिल्नेछ। मानसिक रूपमा सबलता मिल्नेछ। तपाईँलाई सानो प्रयासमा पनि ठुला कामहरू बनाउन सक्ने योग बन्ने देखिन्छ। अरूको विश्वास जितेर अगाडि बढ्न सक्नुहोला। सुख स्थानमा चन्द्रमाको दृष्टि पर्ने हुँदा घर, गाडी, वाहन सुख प्राप्ति गर्ने अवसरहरू पनि जुट्ने भएकाले तपाईँलाई समग्रमा मिथुन राशिका लागि आज कर्म प्राप्ति गर्ने दिन र कडा परिश्रम हुने दिन रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज भाग्यले साथ नदिने हुँदा कमजोर चन्द्रमाको प्रभाव भएकोले सामाजिक र तपाईँले धार्मिक क्षेत्रमा गरेका कृत्यहरूमा केही कमी कमजोरी महसुस हुनेछ। आज कामका बीचमा अवरोध आउनेछन्। त्यस्तै सामाजिक क्षेत्रमा तपाईँलाई अलिकता लाञ्छना पनि लाञ्छित हुने योग पनि नकार्न सकिन्न। कुनै पनि तपाईँले सामाजिक क्षेत्र र धार्मिक क्षेत्रमा आज हात नहाल्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। सिंह राशि। सिंह राशिका लागि अष्टम स्थानको चन्द्रमा रहनुहुनेछ। स्वास्थ्यमा तपाईँलाई समस्या बढ्न सक्ने देखिन्छ। आर्थिक कठिनाइबाट जुझ्नु पर्नेछ। वैदेशिक क्षेत्रमा पनि कमजोरी रहने देखिन्छ भने तपाईँलाई शत्रु बाधा र प्रतिस्पर्धीले पनि तपाईँलाई अलिकता गाह्रो बनाउने दिन रहनेछ। आर्थिक र शारीरिक दृष्टिकोणले आज तपाईँको दिन निकै कमजोर रहनेछ सिंह राशिका व्यक्तिहरूका लागि। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिका लागि आज एकदमै शुभ चन्द्रमा रहनेछन्। तपाईँलाई वैवाहिक सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। दाम्पत्य सुख उठाउन सफल हुनुहोला। व्यावसायिक दृष्टिकोणले निकै सफल समय रहनेछ। बौद्धिक क्षमताको उच्च प्रशंसा हुनेछ। प्रेममा पनि सफलता मिल्नेछ। मानसिक हर्ष बढ्नेछ भने शारीरिक उत्साहले निकै राम्रो सफलता दिनेछ। आज तपाईँको लागि यात्राको योग पनि बन्ने भएकाले कन्या राशिका लागि आज निकै शुभ दिन रहने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज छैटौँ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। चन्द्रमाको शुभ प्रभावले गर्दा शत्रुहरू बढ्नेछन्, तर शत्रुमाथि तपाईँको जित सुनिश्चित देखिन्छ। प्रतिस्पर्धीहरूलाई ठेगा लगाउने अवसरहरू प्राप्त हुनेछ। तपाईँले अधुरा कामहरू बनाउन सक्ने योग पनि भन्ने देखिन्छ भने नयाँ काम पाउने योग देखिन्छ। अरूको विश्वास लिई तपाईँले काम गर्दा आज तपाईँको लागि सर्वत्र लाभ हुने दिन रहनेछ। शत्रु पराजय हुनेछन्, मनोबल बढ्नेछ। आज उच्च क्षमतायुक्त प्रदर्शन गर्न सक्नुहुने देखिन्छ। आर्थिक क्षेत्रमा तपाईँलाई सफलता मिल्ने दिन रहनेछ तुला राशिका व्यक्तिहरूका लागि। वृश्चिक राशि, वृश्चिक राशिका लागि आज बुद्धिस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा बौद्धिक क्षमतामा अलिकता कमजोरी महसुस गर्नुहुनेछ। सब तपाईँको बुद्धिले समयमा काम गर्न नसक्दा उल्टो बाटोतिर जान सक्ने अवस्थालाई नकार्न सकिन्न। मित्रहरूले पनि असहयोग गर्नेछन्। पारिवारिक रूपमा झमेला पर्नेछ। पारिवारिक भेटघाटमा पनि तपाईँलाई कमजोरी रहनेछ। सन्तानले अशुभ समाचारहरू सुनाउनेछन् भने मानसिक खिन्नता बढ्नेछ। शारीरिक रूपमा पनि तपाईँलाई असफलता देखिन्छ। त्यसैले कमजोर चन्द्रमा भएकाले महत्त्वपूर्ण काम नगर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। धनुराशि, धनुराशिका लागि आज सुखस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज घरेलु चिन्ताले सताउनेछ। तपाईँलाई घर व्यापारमा आज निकै चिन्तित हुनुपर्ने योग भन्ने देखिन्छ। शारीरिकमा पनि शरीरमा आलस्यता जन्मेछ भने मानसिक रूपमा पनि असफलता देखिन्छ। मित्रले साथ नदिने भएकाले महत्त्वपूर्ण काम आज अगाडि नबढाउला। घर घडेरी वाहन सम्बन्धी कुनै पनि काममा अगाडि नबढ्नु तपाईँलाई उचित हुने देखिन्छ। आज केही असहज परिस्थिति सिर्जना हुन सक्ने योगलाई नकार्न सकिन्न। कर्मक्षेत्रमा दृष्टि दिने भएकाले काम पनि नबन्ने योगलाई नकार्न सकिन्न। मकर राशि, मकर राशिका लागि आज पराक्रम भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। सत्यलाई बुझेर काम गर्न सक्नुभयो भने तपाईँलाई निकै प्रभावशाली समय रहनेछ। अधुरा कामहरू बन्नेछन्। नयाँ कामहरू पाउने योग पनि बन्ने देखिन्छ। आज महत्त्वपूर्ण भेटघाटमा रमाउने अवसरहरू पनि जुट्नेछन्। दाजुभाइसँगको सम्बन्ध सुमधुर हुने देखिन्छ। त्यसै तपाईँलाई यात्रा, सानो यात्राको योग पनि बन्ने देखिन्छ। भाग्यस्थानमा चन्द्रमाको दृष्टि पर्ने हुँदा तपाईँलाई भाग्य उदयको फल पनि प्राप्त हुनेछ। तपाईँलाई वैदेशिक यात्रामा सफलताको योग बन्ने देखिन्छ। आज समग्रमा मकर राशिका लागि पराक्रम युक्त दिन रहने देखिन्छ। कुम्भ राशि, कुम्भ राशिका लागि आज वाणी स्थान धनस्थानको कमजोर चन्द्रमा हुने देखिन्छ। बोलीमा संयमता राख्नुहोला। बोलीको कारणले विवाद हुन सक्छ। त्यस्तै तपाईँलाई धन सम्बन्धी आर्थिक सम्बन्धी कारोबारमा कठिनाइ उत्पन्न हुनेछ। त्यसैले अलिकता वाद विवादबाट बच्नुहोला र आर्थिक कारोबारबाट अलिकता बच्नुहोला। मानसिक रूपमा पनि असफलता देखिन्छ। मनोबल घट्नेछ। शारीरिक रूपमा पनि असफलता देखिन्छ। अलिकता महत्त्वपूर्ण कामहरूमा अगाडि नबढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। ओम नमः शिवायको मन्त्र जाप गर्दै कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला र वाद विवादमा नफस्नु तपाईँलाई उचित हुने देखिन्छ। मीन राशि, मीन राशिका लागि आज सिटबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। निकै शुभ चन्द्रमाको प्रभावले गर्दा आज शारीरिक स्फूर्ति बढ्नेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। आज तपाईँलाई दाम्पत्य सुख उठाउन सक्ने अवस्थाहरू जुट्ने देखिन्छ। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ। राम्रै आम्दानी हुनेछ। सोच्ने शक्तिमा पनि बढोत्तरी हुनेछ। आज तपाईँको बौद्धिक क्षमताको सर्वत्र प्रशंसा हुनेछ। मनोबल र शारीरिक बल पनि बढ्ने देखिन्छ। आज मान सम्मान पाउनुहोला। आज चन्द्रमाको अत्यन्त शुभ फल मीन राशिले प्राप्त गर्नुहुने देखिन्छ। अन्य दिन पनि अर्को बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। मेरो यस युट्युब भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त नमस्ते।